परिचय र
हजुर।
परिचयसहितको कुरा गर्दैन।
ल नमस्कार, म आशिष ढकाल, अहिले राप्ती सब डिभिजनमा कार्यरत छु। हाम्रो यो जलदेवी सामुदायिक वनमा भएको यो अलि दुर्लभै मात्रामा पाइने यो वनस्पति सतीसालको चाहिँ यो वृक्षारोपण गरेर यसको चाहिँ यो प्रत्येक वर्ष कसरी यो बिरुवा चाहिँ कति मात्रामा हुर्किएको छ, बढेको छ, त्यसबारेमा यो यसको वृद्धि विकासको बारेमा चाहिँ थप अनुसन्धान गरी पछि निकट भविष्यमा यसको अझ अन्य क्षेत्रमा कसरी विस्तार गर्न सकिन्छ त्यसरी लिएर यसको महत्त्व अझ यसको बारेमा अझ भित्री कुरा बुझ्नलाई सहज होस् भनेर यो बिरुवाको वृद्धि विकास सम्बन्धी अहिले मापन गर्दै कार्यक्रम चाहिँ यहाँले सुरु भइरहेको छ। यसमा चाहिँ हाम्रो यस सामुदायिक वनको विभिन्न पदाधिकारीहरूको पनि सपोर्ट, साथै हाम्रो भरतपुर सब डिभिजनमा कार्यरत हुने हाम्रै वन प्राविधिक साथीहरू लगायत अन्य साथीहरूले सहयोगमा हामी सबैले अहिले यो बिरुवाको वृद्धि मापन सम्बन्धी यो नापजाँच कार्यक्रम चाहिँ यहाँ अगाडि बढाइराखेका छौँ।
यो प्रजातिको विषयमा अलिकति तपाईँको यो इतिहासदेखि भनिदिनु न, तपाईँले आएको कुराहरू।
यसमा चाहिँ यो सालहरूमा नि अझ यो विभिन्न सालका दुई तिन थरी प्रजातिमध्ये नि यो सतीसाल चाहिँ अझ विशेष चाहिँ अलि कम मात्रामै पाइने भएको भएर यसलाई चाहिँ यसको बारेमा चाहिँ थप अझ अध्ययन गर्न सहज होस् भन्ने हिसाबले नै यो वृक्षारोपण चाहिँ गरेर यसबाट अझ यसमा यसलाई बुझ्न, यसबाट थप अध्ययन गर्न अझ सहज होस् भन्ने हिसाबले गरेको यो एकदम दुर्लभै वनस्पति के अरे यो उसमा गरिन्छ।
यसमा यो अलिकति धार्मिक महत्त्व पनि छैन, यसमा धार्मिक महत्त्व भएको पनि होला।
धार्मिक महत्त्व पनि होला, किन नहुने, अवश्य पनि धार्मिक महत्त्व पनि होला। नेपालमा पाइने हरेक वनस्पतिदेखि लिएर अन्य सबै कुराहरूमा धार्मिक महत्त्वदेखि लिएर यसमा अन्य यो आयुर्वेदिक विषयदेखि लिएर अन्य विषयमा पनि हरेकको केही न केही रूपमा चाहिँ पक्कै पनि महत्त्वपूर्ण छ होला। यसबारेमा पनि अझ यसमा चाहिँ अझ थप यसलाई अध्ययन गरेर अझ वन सेक्टरसँग सम्बन्धित क्षेत्र हुँदै यो आयुर्वेदिकसँग सम्बन्धित व्यक्तिहरूले पनि यसलाई के यसमा विभिन्न औषधि उपचारको रूपमा पनि प्रयोग गर्न सकिन्छ कि त्यस विषयमा अनुसन्धान गर्नलाई नि यसले अझ सहयोग पुग्ला भन्ने पनि त्यो अपेक्षासहित पनि यो कार्यक्रम पनि अझ अगाडि बढाइएको हो। हस्, धन्यवाद।